धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण माननीयज्यूहरूमा मेरो नमस्कार। मेरो नाम सीमा मादेन। मेरो कविताको शीर्षक रहेको छ सपना। मेरा सपनाहरू क्षितिजमै लिलाम भए। आकाश चुम्ने उद्देश्यले उडेको चरी बाटोमै पखेटा खोसिदिए। सपना देख्न अगावै टुटाइयो। भारी असिना मेरो मुना सपनाको अपराधी हो, जसले मेरा सपनाहरू उम्रन अगावै मारिदिए। म खुल्ला आकाश चरी जस्तै रम्न चाहन्थे। म बाटोको यात्रु बनी माटोसँग बोल्न चाहन्थे। मेरा सपनालाई पैतालामा राखी कुल्चियो। म साकार सपनाको पहुँचमा पुग्न चाहन्थे। मेरा सपनालाई जिउँदै दफन गरियो। विडम्बना, मेरा आवाजहरू केवल चार भित्ते कोठाले मात्र व्याख्या गर्न सक्छ। धन्यवाद।
सम्पूर्णमा नमस्कार। म मुनबिम एकाडेमीको कक्षा 7मा अध्ययनरत छात्रा अंशु बास्तोलाको तर्फबाट स्वीकार्नुहोस् न्यानो र प्यारो अभिवादन, नमस्कार। र मेरो कविताको शीर्षक रहेको छ सपना। मेरो सपना निकै लामो छ। आकाश चिरेर धरतीमा रहेका अपराधीलाई कटघरामा पुर्याउन सकूँ भन्ने छ मेरो सपना। त्यस्तो ठुलो छ मेरो सपना। आकाशमा भएका ती तारासँग राति बोल्दै गर्छु। मैले देखेको सपना पुरा गर्न सक्छु होला त? अनि मनमा बढ्दै गएको मेरो ढुकढुकीले मलाई भन्छ, अवश्य, तँ सक्छेस्। निरन्तर प्रयास त गर न, तैँले सफलता त एकछिनमै हासिल गर्छेस्। मेरो वकिल बन्ने सपना। सपना भोलि गएर पुरा हुन्छ जस्तै छ। भन्छन्, आफ्नो सपनाभन्दा ठुलो केही हुन्न। म पनि मेरो सपना छिटै पुरा गर्नेछु। भनिन्छ, आज तिमी थाकेको छौ भने त्यो थाक्नु कमजोरी होइन, त्यो रोकिनु अपराध होइन। फेरि उठ्ने साहस नै जित हो, फेरि उठ्ने साहस नै जित हो। त्यसै गरी म नथाकी मेरो सपना अवश्य पुरा गर्नेछु। मेरो सपनाको रथ म अगाडि बढाउनेछु। मेरो सपनाको रथ म अगाडि बढाउनेछु। हस् त, धन्यवाद।
उत्तम पराजुली र आजको मेरो कविताको शीर्षक रहेको छ सपना। सपनाले कहिले मलाई डर पनि देखाउँछ, सपनाले कहिले मलाई डर पनि देखाउँछ, दिन रात सधैँ मलाई यसैले नै सताउँछ, दिन रात सधैँ मलाई यसैले नै सताउँछ। कहिले काहीँ सपनाले हार्न मलाई सिकाउँछ, कहिले काहीँ सपनाले हार्न मलाई सिकाउँछ, कहिले यही सपनाले मलाई हार नमान्न सिकाउँछ, कहिले यही सपनाले मलाई हार नमान्न सिकाउँछ। कहिले काहीँ सपना अति सुन्दर देख्छु, तर कहिले पनि बकिन। तर कहिले काहीँ सपना अति सुन्दर देख्छु, तर कहिले पनि बकिन। त्यही सपना पुरा गर्ने लाखौँ कोसिस गरेँ, तर पुरा गर्न सकिनँ। त्यही सपना पुरा गर्ने लाखौँ कोसिस गरेँ, तर पुरा गर्न सकिनँ। कहिले काहीँ नराम्रो सपना देख्दा पुरा नहोस् भनी मनमा भर्छु। कहिले काहीँ नराम्रा सपना देख्दा पुरा नहोस् भनी मनमा भर्छु। तर राम्रा सपना देख्दा पुरा होस् भनी भगवान्सँग बिन्ती गर्छु। तर राम्रा सपना देख्दा पुरा होस् भनी भगवान्सँग बिन्ती गर्छु। कहिले काहीँ सपनाले सपनामै मुटु चस्काउँछ, कहिले काहीँ सपनाले सपनामै मुटु चस्काउँछ, कहिले यही सपनाले विपनीमा मलाई झस्काउँछ, कहिले यही सपनाले मलाई विपनीमा झस्काउँछ। एक दिन स्वर्णिम साहित्यमा जाने सपना देखेपछि सकिनँ मन खप्न। एक दिन स्वर्णिम साहित्य समाजमा जाने सपना देखेपछि सकिनँ मन खप्न। आज लाखौँ कोसिसपछि पुरा भयो मेरो सपना, आज लाखौँ कोसिसपछि पुरा भयो मेरो सपना। धन्यवाद।
सम्पूर्णमा नमस्कार, म राज्यलक्ष्मी कटुवाल। मेरो कविताको शीर्षक रहेको छ सपना खै कता हराएकी थिएँ, आफूलाई खोज्दै अघि बढ्दै गएँ, आफ्नो इच्छा चाहना पुरा गर्दै गएँ अनि बल्ल थाहा पाएँ, अनि बल्ल थाहा पाएँ, म त मेरो सपनामा हराएकी रहेछु। आफू हिँड्ने सफलताको बाटो बनाउँदै रहेछु। चिम्लिएर निद्रा मैले देखेका ती सपनाहरूले मलाई बोलाउँदै रहेछन्। अघि सपनालाई राखेर हरेक कठिनाइको बाटो चिर्दै म पछ्याइरहेछु। अँगालोमा बेरेर काँधमा बोकेर सपनालाई म सिस्नु र फुल छरिएको बाटो हिँडिरहेछु। अत्तो पत्तो त छैन मलाई मैले देखेको सपना जीवनको बाटोमा मसँग हिँड्छ कि मलाई बिच बाटोमा नै छाड्छ। मेरो लक्ष्य त सपनालाई पछ्याउने हो। आफ्नो अन्तिम सास साहस र हिम्मत रहन्जेल मलाई त मेरो गरेको योगदानको ऋण तिर्न छ। मेरो आमाले आफ्नो लागि देख्नुभएको सपना मलाई पुरा गर्नु छ। मैले देखेको सपना मेरो सपना मात्र होइन, मेरो सफलताको कामना गर्ने हरेक खुसी हो। मलाई सफल बनाउने मेरो आमा बुबाले गरेको त्याग हो। मेरो गुरुहरूले म माथि खर्चनु भएको समय हो। मैले देखेको सपना मेरो मात्र होइन, आउने पिँढीको साहस हो, हारेर बसेकाहरूको हिम्मत हो। मेरो आमा बुबा गुरु शिक्षकले गर्व हो। मैले मेरो लागि सपना सजाएको संसार हो। अन्तिम साससम्म कोसिस गरिरहनेछु, हात थापेर त पाउने छैन। मेरो सपनाहरू पुरा नगरी हार नै त मान्ने छैन। मेरो सपनाहरू पुरा नगरी हार नै त मान्ने छैन। धन्यवाद।
म विवेका पौडेल र मेरो कविताको शीर्षक रहेको छ सपना। एउटा सपना छ, एउटा सपना छ, सायद पुरा हुन्छ या हुँदैन, सायद पुरा हुन्छ या हुँदैन, त्यो त समयले बताउँछ। सपना देख्नु कुनै पाप होइन, सपना देख्नु कुनै पाप होइन, न त श्राप। यो त मरुभूमिमा उम्रिएको बिरुवा जस्तै छ, जुन पानी बिना जीवन चलाइरहेको छ। सपना कहिले सानो हुँदैन न त ठुलो, सपना कहिले सानो हुँदैन न त ठुलो। हरेकमा आफ्नो सपना हुन्छ। तपाईँको नि हुन सक्छ र मेरो नि, तपाईँको नि हुन सक्छ र मेरो नि। मेरो सपना, म तबसम्म सपनाको दियो बालिरहनेछु, म तबसम्म सपनाको दियो बालिरहनेछु। इन्द्रेणी रङ किन नफेरोस्, मरुभूमिमा हिउँ किन नपरोस्, म हार मान्ने छैन, म हार मान्ने छैन। सपना क्षितिज पारी किन नहोस्, सपना क्षितिज पारी किन नहोस्, म त्यहाँसम्म पुग्ने बाटो अवश्य खोज्नेछु। मेरा सपनालाई हावाले उडाउन खोज्ला, मेरा सपनालाई हावाले उडाउन खोज्ला, पानीले रुझाउन खोज्ला, तर म एउटा ओडार बनी बस्नेछु, जसरी रुखले चौतारी लगाइदिन्छ। बाटामा काँडा ओछ्याइयो भने नि, बाटामा काँडा ओछ्याइयो भने नि म काँडा पन्छाएर अघि बढ्नेछु, किनकि त्यही बाटोमा मेरा सपना छन्। भनिन्छ पर्खनुपर्छ, सबैको पालो, सबैको सपना पुरा हुन्छ, सपना सबैको पुरा हुन्छ। एक दिन मेरो नि कसो पुरा नहोला है। सपना तिमीलाई सपना पुरा हुने दिन तिमीलाई फुलको माला लिएर आशाको दियो बालेर पर्खनेछु, आशाको दियो बालेर पर्खनेछु र सपना पुरा गर्ने म अहोरात्र खटिरहनेछु। धन्यवाद।
बडा क्षेत्र साहित्यको भूमि हो, शब्दहरूको पवित्र आधार, जहाँ स्रष्टाले लेख्छ भविष्य, कविताले सजाउँछ संसार। सपना, मेरो भविष्यबारे म भविष्यबारे सोचिरहेछु। थाहा छैन मैले भविष्यमा के गर्ने, म भविष्यमा के बन्ने, तर त्यो अधिकार कसैलाई छैन कि म मेरो भविष्यको बारेमा प्रश्न, मेरो भविष्य बारेमा प्रश्न गुन्जिरहँदा कसैलाई यो अधिकार छैन कि मैले भविष्यमा के गर्ने, मैले भविष्यमा के बन्ने भन्ने कुरामा
के उनीहरूलाई अपराधी बन्न चाहनुहुन्छ? धन्यवाद।
सम्पूर्णमा नमस्कार। मेरो नाम मिनिस्का गौतम। आजको मेरो कविताको शीर्षक रहेको छ सपना। शून्यताको छेउमा उभिएर म आफैलाई सोध्छु, म को हुँ? मेरो शरीर मात्र म हो कि ती अनुगिन्ती सपनाका चाङ बोक्ने पनि म हो, जुन रातको अँध्यारोमा चुपचाप बन्छन् र बिहानसँगै हराउँछन्। भिडहरूको समुद्रमा पुगिरहेको छु म, जहाँ सबैसँग आफ्नै गन्तव्य छन्, तर मेरा पाइला किन यत्तिकै अल्मलिन्छन्? आकाशले विस्तार दिन्छ, धरतीले फैलावट दिन्छ, तर मेरो मन किन साँघुरिन्छ? मानौ मलाई गह्रौँ ढुङ्गाले थिचेको छ। म भित्र थिचिएका यिनै अनुत्तरित प्रश्नहरूले झन झन दबाउँदै लैजान्छ सपनाहरूका उपहारहरू। एक दिन शान्तिको छेउमा पुगेँ, जहाँ रहरहरू थाकेका थिए। त्यहाँ मेरो मनले मसँग भन्यो, तिमीले आफ्नै इच्छा चाहनालाई बिर्सियौ। त्यसै क्षण मैले बुझेँ, सपना देख्नु मात्र होइन, त्यसलाई पुरा गर्ने साहस लिनु हो। र यो कसैले रोकेर रोकिने कुरा होइन, यो त आफूले आफ्नो जीवनभर निरन्तरता दिने कुरा हो। तर सपना देख्नु मात्र मेरो उद्देश्य होइन, त्यसलाई पुरा गर्ने अठोट लिनु र पुरा गरेरै छाड्नु मेरो उद्देश्य हो। पुरा गरेरै छाड्नु मेरो उद्देश्य हो। धन्यवाद।
यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। मेरो नाम युनिशा रेजा। मेरो कविताको शीर्षक रहेको छ सपना। मेरो सपना खुला आकाशमा आफ्ना रहरहरूसँगै उड्ने जस्तै हुनेछ। न कसैको डरमा, न त कसैको धमकीमा, म केवल आफू हुनुको परिभाषा दिनु छ। सधैँ आफूलाई कल्पनामा राखेको त्यो सेतो पोसाक र कसैको धड्कन नाप्ने यन्त्र बोकी अरूको सपना जोगाउने व्यक्ति हुनु छ। सपना मेरो डाक्टर बन्ने छ। भोकले तल्लीन र आँसुका थोपाहरू खसाइरहेका ती मानिसहरूको सहारा बन्नु छ। स्नेह र ममताको आश गरिरहेका प्राणीलाई माया दिनु छ। सपना मेरो असल मानिस हुनु छ। के सपना त्याग्न सजिलो छ र? तर मेरा लागि आफ्ना सारा इच्छा त्यागेका बुबा आमालाई आफ्नो खुसी जोडेर दिनु छ। सपना मेरो भगवान सरह बुबा आमालाई सारा संसार दिनु छ। जसरी मेरो मानसपटलमा घुमिरहेका छन् यी सपनाहरू, त्यसरी नै वास्तविकतामा फिज्याउनु छ। रच्नु छ सफलताको छुट्टै कथा र निर्धक्क भई विश्वलाई सुनाउनु छ, सारा विश्वलाई सुनाउनु छ। धन्यवाद।
सम्पूर्णमा नमस्कार। म श्री मोहन माध्यमिक विद्यालयको कक्षा 8 मा अध्ययनरत छात्रा प्रकृति यादव र आज मेरो कविताको शीर्षक रहेको छ सपना। मेरो कविता यस प्रकार सुरु हुन्छ। मैले सुनेको छु, सपना त सुतेको अवस्थामा देखिन्छ रे। मैले सुनेको छु, सपना त सुतेको अवस्थामा देखिन्छ रे, तर म दिउँसै सपना देख्ने गर्छु। मेरो सपना अरूभन्दा फरक हुन सक्छ। घडीको समयभन्दा छिटो हिँड्ने मेरो सपना, मैले सपनालाई होइन, सपनाले मलाई पछ्याए जस्तो। मेरो सपना यस्तो छ, यस देशको कलिला बालबालिकाको हातमा बेल्चाको ठाउँमा कलम र कापी दिलाउने। तर मलाई डर लाग्छ, कतै मेरो सपना सपनामै सीमित रहने पो हो कि? मेरो अर्को सपना रहेको छ कि हिमाली भेगमा बसोबास गर्ने ती कलिला बालबालिकाहरूको यार्चा गुम्बा टिप्ने हातले क ख ग घ लेख्न सक्ने बनाउने। तर मलाई अझै डर लाग्छ, कतै मेरो यो सपना पनि सपनामै सीमित रहने पो हो कि? मेरो अर्को सपना रहेको छ यस देशलाई सभ्य बनाउने। तर मलाई अझै डर लाग्छ, कतै मेरो यो सपना पनि सपनामै सीमित रहने पो हो कि? मेरो अर्को सपना रहेको छ यस देशलाई छोडेर आफ्नो सपना पुरा गर्न परदेश जाने छोराछोरीलाई यस देशमै बसाएर आफ्नो सपना पुरा गर्न सक्ने बनाउने। तर मलाई अझै डर लाग्छ, कतै मेरो यो सपना पनि सपनामै सीमित रहने पो हो कि? यस्ता हजारौँ सपनाहरू सजाएर राखेकी छु मैले। अब ती सारा सपना विपनामा परिणत गर्नु छ। धन्यवाद।
अगाडि।
सृष्टि राई।
दिपा।
मेरो कविताको शीर्षक हो सपना। श्रीमान श्रीमतीको जोडी माथिबाटै लेखिएको हुन्छ अरे, अनि किन सधैँ अन्तर्जाति जोडीलाई चाहिँ दोषी ठान्छ अरे? साथ साथ दिने सपना छ मेरो यस्ता कैयौँ जोडीहरूलाई साथ, अनि रोक्नु छ मैले उनीहरूका ती अलबिदा भन्ने हात। सपना, सपना भन्ने बित्तिकै मनमा आश पलाउँदछ। मेरो मनमा सपनालाई लिएर धेरै कुराहरू खलबलाउँदछ। सपना, सपना निरन्तर बहने गर्दा कुनै रोकाइ छ? त्यहाँ छ त केवल चाहना, जसमा प्रत्येक दिन झल्किन्छन् सौन्दर्य र झल्किन्छन् गहिरो महिमा। सपना देख्न कुनै वञ्चित छैन, त्यसैले होला सपनाप्रति कुनै गुनासो छैन। अब मैले धेरै मेहनत गरी अघि बढ्नु छ, मेरो बाआमालाई गर्व हुने काम गर्नु छ। सपना केवल इच्छा होइन, गन्तव्यमा पुग्ने बाटो हो। मैले देखेको सपना केवल सपना होइन, एउटा सुन्दर अठोट हो। एकैछिनमा सपनाले दिलाउँछ हामीलाई आश। मलाई मेरो बाआमालाई सर्वप्रथम खुसी राख्नु छ खास। मलाई मेरो बाआमालाई सर्वप्रथम राख्नु छ खास। धन्यवाद।